आजको भिडियो चाहिँ मैले रुमबाट सुरु गरेँ, तर पनि केही छैन, तपाईँलाई इन्टरटेनमेन्ट त म दिनै रहेको हुन्छु, मजाले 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 यस्तो पाराले दिनै रहेको हुन्छु होइन, केही छैन, यस्तै छ भनौँ। बिस्तारै बिस्तारै दसैँ आएको महसुस पनि हुँदैछ कि भित्र भित्र भित्रभित्र कता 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 होइन, दसैँ आएको दसैँ आएको महसुस त भइरहेछ कि। यस्तो बिहानको घाम देख्दाखेरि अनि धानको बालाहरू यसरी झुल्किँदाखेरि कसम फिलिङ त आउँछ नि त, हो कि होइन भन्नु न। यहाँ एउटा हजुरबा हेर्नु हिँडिरहेको छ यसरी। मौसम चाहिँ यस्तै छ आजको। म चाहिँ भिडियो बनाउनलाई छतमा आएँ, अहिले रुममा थिएँ नि त, रुममा थिएँ, अनि अहिले चाहिँ भिडियो बनाउनलाई छतमा आएको छु। आजको काठमाडौँको नजारा पनि म तपाईँहरूलाई देखाउन सक्छु। पानी पर्ला पर्ला जस्तो त भएको छैन, भए पनि यस्तो छ होइन, म देखाउन सक्छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। बिस्तारै हेर्नु है त, स्लो मोसनमा हेर्नु है त, स्लो मोसनमा हेर्नु होइन, आनन्द लिनुहोस् होइन, चिल पारामा हेर्नुहोस् मेरो भिडियो, अल्छी नमानिकन हेर्नुहोस्। हे यो मुलाले यस्तै मात्र भिडियो हाल्छ भनेर चाहिँ त्यस्तो नसोच्नु होला। आनन्दले यो गाउँको भिडियो हो, गाउँले भाइको भिडियो हो भनेर चाहिँ मजाले मनमा त्यही सोचेर चाहिँ यसो मजाले पुरा हेर्नु होला। हेर्नु न यहाँ सेतो बादल, यो सेतो बादलमा चाहिँ कालो बादल पनि आइरहेको छ। यस्तो छ कि मौसम चाहिँ यस्तै यस्तै छ। अब यहाँ त मैले देखाउने त तपाईँहरूलाई वन जङ्गल भन्दा पनि अब घरै घर हो, घरमाथि अब सुकेको लुगै लुगा हो देखाउने त्यो मेन कुरा चाहिँ। अब काठमाडौँमा घरै घर भन्दा अरू के नै हुन्छ र, हुन चाहिँ मान्छे नै मान्छे त्यही त हो नि होइन। भए पनि थोरै भिडियो हेरेर चाहिँ रमाइलो मानिदिनु होला भन्न चाहन्छु नि त, किनकि यस्तै हो होइन। अब नयाँ देखाउनलाई बाँकी नै छ नि त, तपाईँहरूले सपोर्ट गर्नुभयो भने मैले बाँकी कुरा देखाउँछ त, नयाँ कुरा देखाउँछ त। तपाईँहरूले सपोर्ट गरेन भने त नयाँ कुरा देखाउने चान्सै पाउँदिनँ मैले। त्यही कारणले अहिलेलाई चाहिँ यस्तो टक्क लाएर बिस्तारै भए पनि यो भिडियो हेर्नु होला कि, अल्छी नमानिकन हेर्नु होला भन्न चाहन्छु। नजारा बाँकी नै छ। ए आकाशमा सेतो बादल लागेको छ, तर यो सेतो बादल कालो हुनलाई कति बेर नि लाग्दैन के। अनि यो हाम्रो साउजीको चाहिँ टाउनमा चाहिँ यस्तो यस्तो छ है, खुर्सानी फलेको छ। अस्ति नै मैले गाउँमा देखाएको थिएँ नि खुर्सानी बोटहरू टन्नै, त्यो त यो मेरो लागि त यो कमै हो। अनि यो के हो, यो सन्चो हो क्या अरे, होइन यो त बाबरी छ। अनि यहाँ चाहिँ यसमा चाहिँ भेन्डा फलेको पनि फल्न सुरु गरिसकेको छ, तपाईँले देखाएको छ कि छैन? यो भेन्डा फल्न सुरु गरिसकेको छ यहीँ। अनि यहाँ पनि खुर्सानी रोपेको छ साउजीले, साउजीले भन्दा पनि साउले भन्न पर्यो। अनि उहाँ फुलहरू उहाँ पनि रोपेको छ फुल, यो भेन्डा चाहिँ। अनि यो चाहिँ के हो मलाई पनि थाहा छैन। अनि यहाँ पछि यहाँ नि खुर्सानी, अनि त्यसपछि बाबरीहरू रोपेको छ कि। यो चाहिँ पिँडालु भयो, यो पिँडालुको चाहिँ पात पनि खानु मिल्छ नि त, के भन्छ त्यसलाई, गाभा हो कि के भन्छ, त्यस्तो अनुसार चाहिँ छ। यस्तो छ कि यो टक्क लाएर यस्तो छ मौसम। अनि ऊ त्यो मान्छे चाहिँ, एउटा मान्छे चाहिँ छतमा बसेर लुगा सुकाइरहेको छ। तातो पनि भएको छैन क्या यो मान्छेलाई त, यस्तो छ कि। अनि कपाल मैले यसरी बाँध्न चाहिँ मेरो हल्का भइरहेछ नि त यो कपाल बाँध्नलाई। अब दसैँसम्ममा हुन्छ होला सायद कपाल बाँध्नलाई, म मेरो पनि यो कपाल बाँध्नलाई म कपाल त पाल्ने हो, कपाल पाल्ने हो। मैले सोचिरहेको थिएँ कपाल पालेर झ्याप्प केटी मान्छे बनिदिउँ रे, केटा मान्छे बन्यो भने अलिक भएन कि, सुहाएन भयो जस्तो लाग्यो। अनि त्यही कारणले चाहिँ यति यति भइसक्यो। अब दसैँसम्म एक महिनासम्म त हुनसक्छ नि त मेरो कपाल पनि। त्यही हो। घाम त मरत लागेको छ आज त, आची आची। हिजो पनि लागेको छ, हिजो पनि लाग्नु त लागेको छ। अघि मैले तलबाट देखाएको भ्यू चाहिँ यस्तो हो क्या, यो सबै धान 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 भयो। गाउँमा पनि यस्तै भइसक्यो। अनि गाउँको चाहिँ त्यो आलीको छेउतिर सबैतिर चाहिँ के हुन्छ नि त, के भन्दा चाहिँ आम्बाको बोट हुन्छ नि त, आम्बाको बोट आम्बा पनि पाक्ने पाक्ने बेला हुन लाग्यो। यहाँ हेर्नु न को होला यो कटु लाएर हिँडिरहेछ। तर बाल भएन, जोसुकै हिँड्नुहोस्, आफ्नो काम गर्ने होस्, अरूलाई फोकस गरेर केही हुनेवाला छैन कि। अरूलाई सोचेर दुनियाँको बारेमा सोचेर केही हुनेवाला छैन। खुद आफूलाई सोच्न पर्यो, मैले के गर्दैछु, म के गर्नेवालामा छु, त्यसलाई सोच्न पर्यो। को राम्रो, कसले के लुगा लायो, कसले के खायो, यसले बाइक चढ्यो, त्यो छोडिदिनु। म हुँ, मैले के सोच्नुपर्छ त्यो सोचेर अगाडि बढ्नुपर्छ। कहाँ जानु लाग्छ नि?
अमेरिका।
बिहेमा हो? कसको बिहेमा?
मेरै बिहे। ल आउनु सबजना। ल
बवाल देखाएको छ हौ, परिचय दियो नि त आफ्नो इन्ट्रोडक्सन।
हाजिमे मासिते।
इङ्ग्लिसबाट हुँदैन, नेपालीबाट म मान्दैन, इङ्ग्लिसबाट, जापानिजबाट,
जापानिजहरू भन्दा उसले चाहिँ
ल
जापानिजबाट,
यस्तो
जापानिजबाट, जापानिजबाट भने
ल हाजिमे मासिते।
न खै त हात ढोक्यो, नमस्कार गर्नु पऱ्यो नि त, नमस्कार गर्नु पऱ्यो, नमस्कार गर्नु पऱ्यो नि त अनि।
त्यही भने त, त्यही भने। ल यस्तो हाजिमे मासिते वातासी नो नामाए बा गुरुङ निसान देश।
होइन नि।
Yeah. You must walk on water, 'cause I'm drowning and you made it. Met you on the corner, first in love, it was payday. Candy colored nails, match the candy coated Benz. I needed your contact, my eyes bugging out my head, 'cause you hot as shit. Nah, just she African. Not no bottom bitch, top notch out here. Love me like I love myself, love it when she smile at me. White teeth with a heart of gold, and I'ma put a diamond in it. Ring, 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 love calling me. Ring like the camera is free when she calling me. Ring, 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 love calling me. Hang on, babe, I'm gonna pick you up. You stay down for me. Eyes closed, arms out, flying. Red Bull, babe, you give me wings, pilot. Girl, I love your voice, sound like love calling me.
एकपट्टि मात्रै घुम्यो कि चारैपट्टि घुम्यो?
अब यो चारैपट्टि घुम्या दिमाग हो, कतिखेर गिदी निस्किन्छ त्यो त हामीलाई थाहा भएन है।
चारैपट्टि घुमेर तिनीहरू यसो मेरो चाहिँ याद आएन।
अनि आयो खाने बेलामा त आइरहेको थियो,
खाने बेला आयो त्यो पत्ता मात्रै आएर भएन नि त, मेरो फोन पनि आउनु पऱ्यो नि त।
अब के सोचेको छु भन्दाखेरि भरे अब म एनाकोन्डाको आँखा निकाल्छु,
हजुर हजुर
दुईवटा आँखा हुन्छ, अनि त्यो आँखा हामी चट्ट बसेर आमाले पारेको तिन पानीसँग खाने भन्ने सोचमा छु कि हामी। अब
हजुर हजुर, त्यो मिष्ठान्न भोजनमा मलाई पनि सामेल गराउनु है।
अवश्य भइहाल्छ नि।
हस् हस्, ल अहिले कुराकानी यतिकै समाप्त गरौँ हाम्रो होइन।
अनि होइन अनि आजको हाम्रो खानकीमा चाहिँ त्यही मैले भनिसकेँ नि त अघि नै, अमेरिकाको एमाजोन जङ्गलबाट ल्याएको
होइन होइन, त्यही त, अब आजको कुराकानी यतिकै समाप्त गरौँ, अब भरको कुरा भरे छुट्टै गरौँ न।
डाइनोसरको नलीखुट्टा खाएँ है। अनि मैले इन्डियाबाट ल्याएको क्रोकोडाइलको टाउको पकाएँ, अनि बिछीको अचारसँग थोरै भोजन गरेको छ। बेलुका अवश्य सामेल हौँ है त हामी।
हस् हस्,
कता हो त नि हामी अहिले?
हामी नयाँ बजारतिर हो।
कता रे,
हजुर,
कता भन्या?
नयाँ बजार।
ए अनि एक्लै हो कि अरू साथी पनि छ त हामीसँग?
एक्लै हो सर, एक्लै।
ए भरे यसो भेटघाट हुन्छ त हाम्रो?
अब भेटघाट सरले चाह्यो भने हुन्छ, यसो पैसा खोजेर आयो भने त हुन्छ।
ल ठिक छ, भरे अब म त्यो एनाकोन्डाको आँखा निकाल्छु, अनि यसो हामी बसेर खाउँ है त।
हस् सर,
अनि भालेको दुईवटा अन्डा है राख्छु म टक्क लाएर।
हस् सर, हस्।
ल कहिले भेट हुन्छ त नि हाम्रो?
अब सर काम छैन, नयाँ बजार आनन्दले बसिरहेको छु सर होइन।
किन काम नभएर फेरि?
खै अब मेरो एउटै हो, सरको मेरो
हजुर?
खै अब के हो के थाहा छैन सर।
ए कतिखेर हाम्रो छुट्टी हो फेरि?
सर मेरो काम पनि हुँदैन, छुट्टी नै हुँदैन सर।
ए अर्का काम त गर्नु नहुने हो वास्तवमा भन्नुपर्दा त।
त्यो त आफ्नै सर, आनन्द केही उल्टा बोल्नु भने तपाईँ आफ्नो हो।
ए ल ठिक छ, ल भरे भेटघाट हुन्छ है।
हुन्छ सर।
ल ल ल ल ल। यो चाहिँ मेरो साथी हो, अनि फोन गरे गरे गर्छ कि यसले फोन गरेर कहिले के कहिले के कहिले के भनिरहेको हुन्छ कि, नयाँ नयाँ कुराहरू सिकिरहेको हुन्छ, तर पनि बाटो पनि छ कि यो। अनि अस्ति मैले भेटाइ देखाएको थिएँ नि तपाईँलाई भिडियोमा, अस्तिको भिडियोमा कपिल तामाङ भन्ने त्यही हो।
अनि मिल्न पनि एकदम मिल्छ। अनि आज फोनमा गफ भयो, जहिले पनि भेट त हुन्छ, भए पनि नयाँ नयाँ कुराहरू भनिरहेको हुन्छ कि त्यसले चाहिँ अनि मलाई पनि सुन्नलाई मजा आउँछ नि। आज चाहिँ मैले गफ पेलेँ हल्का। अनि खाना खानु भयो अरे, खायो अरे, के खायो भन्छ। अनि मैले भनिदिएँ, अनि अमेरिकाबाट ल्याएको डाइनोसरको नलीखुट्टाको हड्डी सुप खाएँ, अनि क्रोकोडाइलको टाउको रस खाएँ, बिच्छीको अचार खाएँ भनेर भनिदिएँ कि मैले चाहिँ। अनि